तिम्रो दुःख, तिम्रो पीडा तिमीले मात्रै भोगेका छौ, तिमीले मात्रै महसुस गरेका छौ। दुनियाँलाई केही फरक पर्दैन तिमी बाँच कि मर, तिमी हाँस कि रुँदै हिँड, न यो दुनियाँलाई मतलब छ न त तिमीलाई धोका दिने धोकेबाजहरूलाई नै मतलब छ। त्यसैले अब अन्तिमपल्ट दिल खोलेर रोऊ, जतिखेरसम्म मन हलुका हुँदैन तबसम्म रोऊ। पानीले मुख धोऊ अनि ऐनामा गएर आफैले आफैलाई निहाल, लामो लामो सास फेर अनि आफैले आफैलाई मनमनै भन, every ending is good beginning, every ending is good beginning. हरेक नयाँ चिजको सुरुवातको लागि केही न केही चिजको अन्त्य हुनु जरुरी छ। चाहे त्यो प्रेमिकासँगको सम्बन्ध होस्, चाहे त्यो गलत साथीभाइहरूको सम्बन्ध होस्, चाहे त्यो आफू जन्मेको ठाउँ नै किन नहोस्, अन्त्य हुनु जरुरी छ, छोड्नु जरुरी छ। तिमीले तिमीभित्र हिम्मत भर्नुपर्छ, तिमीले आफ्नो समस्याको समाधान आफै खोज्नुपर्छ। यो दुनियाँले तिमीलाई सल्लाह दिन्छ, सुझाव दिन्छ, अर्ती दिन्छ, उपदेश दिन्छ, गाली दिन्छ, तिरस्कार दिन्छ, माया दिन्छ, प्रेम दिन्छ, जे जे दिन्छ दिन देऊ। तिमीले कसैलाई पनि, तिमीले आफूलाई के दिन्छौ, आफ्नो दिमागलाई के सुझाव दिन्छौ, के आदेश दिन्छौ, मात्र त्योसँग सम्बन्ध छ। यति बुझ, तिमीले आफूलाई मजबुत बनाउनु छ, आफूलाई यो समाजमा उभ्याउनु पनि छ, केही महत्त्वपूर्ण व्यक्ति हुँ भनेर देखाउनु छ। त्यसैले त्यसको लागि सिक्न जरुरी छ। ज्ञानको लागि प्यासी बन। जबसम्म तिमी नयाँ ज्ञान सिक्दैनौ तबसम्म तिमी कुनै पनि क्षेत्रमा सफल हुनै सक्दैनौ। केही महिना गुमनाम बस, भूमिगत बन। तिमीले आफूलाई आत्मविश्वासी बनाउनुपर्छ, आफूभित्रको मनको आँखा खोल्नुपर्छ। ती धोकेबाजहरूलाई पछुताउने बनाऊ, तिनीहरूलाई आत्मग्लानि होस्, पछुतो होस्। तिमीलाई थाहै छ यो दुनियाँले बलेको आगो ताप्छ, सफल हुनेहरूको पछि पछि लाग्छ। अनि तिमीलाई यो पनि थाहा छ नि, ओह्रालो लागेको मृगलाई बाछाले पनि खेद्दछ। त्यसैले तिमी ओह्रालो हिँड्ने होइन, उकालो चढ्ने हो। यात्रामा अनेक खाल्डाखुल्डीहरू आउँछन्, अनेक मौसमहरू आउँछन्। कहिले उराड लाग्दो शिशिर आउँछ त कहिले मनै प्रफुल्ल हुने वसन्त पनि आउँछ। कहिले थकान लाग्छ त कहिले हिम्मत टुट्न पनि सक्छ। तर नडराउ, केही समय थकान मार, लामो सास फेर अनि हिम्मतलाई एकीकृत गर अनि मनमनै भन, I can do it, I can do it, I can do it. म गर्न सक्छु, म गर्न सक्छु। यो शब्द दोहोऱ्याइरहँदा शरीरमा हिम्मत र शक्तिको सञ्चार हुन्छ, तिमीमा ऊर्जा भरिएर आउँछ। तिमीलाई तिम्रो सफलताको यात्रालाई रोक्नको लागि अनेक प्रकारका अवरोध आउनेछन्। कहिले बाआमा नै बाधक बनेर आउनेछन् त कहिले छोराछोरी श्रीमती, कहिले आफन्तका माया प्रेम नै बाधक बन्नेछन्। तर तिमी भट्किने होइन, आफ्नो दृढ विश्वासलाई आत्मसात गर्दै लक्ष्यतिर लम्किनुपर्छ। मानिस सधैँ ऊर्जावान हुँदैन, मानिस सधैँ ऊर्जावान हुँदैन, तर त्यसलाई मनभित्र भर्नुपर्छ। सधैँ सकारात्मक विचारले मात्रै भरिपूर्ण हुँदैन, तर नकारात्मकतालाई छेडभरमै फाल्न सक्नुपर्छ। हामी आफूभित्र जस्तो भावना, विचार, ज्ञान भर्छौँ त्यही बाहिर दुनियाँमा प्रकट भएर व्यवहारमा देखिन्छ। कहिलेकाहीँ यात्रा रोकौँ जस्तो लाग्छ, निराशा छाउँछ, बाटो परिवर्तन गरौँ जस्तो पनि लाग्छ, तर लक्ष्य परिवर्तन गर्ने होइन, तर लक्ष्य परिवर्तन गर्ने होइन, त्यो ठाउँमा पुग्ने तरिका परिवर्तन गर्न सकिन्छ। त्यो तरिका पनि तिमीले नै खोज्ने हो, अरूले खोजोस् अथवा बाटो देखाओस् भनेर सोच्ने होइन। हजार माइलको यात्रा एक पाइलाबाट नै सुरु हुन्छ, त्यसैले पाइला सार्नु जरुरी छ। हिलोमा नै सुन्दर कमलको फुल फुल्छ। गरिबी नै तिम्रो तागत हो, गरिबीलाई हतियार बनाऊ। समस्या छ र त समाधान खोजिन्छ, समाधान खोजिन्छ र त यो दुनियाँमा आविष्कार जन्मिन्छ। तिम्रो लागि अवसर नै अवसर छ, मात्र तिमी तिम्रो इच्छा र चाहना अनुसारको बाटो रोज्नु जरुरी छ। तिमीलाई रोक्ने तागत कसैसँग छैन, तिमीलाई छेक्ने तागत कसैसँग छैन। तिमी नै त्यो तागत हौ, तिमी नै त्यो बाधक हौ, तिमी नै त्यो समस्या हौ, तिमी नै त्यो समाधान हौ। त्यसैले तिमी जाग्नु जरुरी छ, तिमी हिँड्नु जरुरी छ। तिमी नै त्यो फुल हौ जुन काँडाहरूको बीचबाट हाँसी हाँसी फक्रिन्छ, तिमी नै त्यो फुल हौ जुन काँडाहरूको बीचबाट हाँसी हाँसी फक्रिन्छ। तपाईहरुलाई मेरो भिडियो कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला, सल्लाह सुझाव पनि दिनुहोला। मन परे लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र सेयर पनि गरिदिनुहोला। तपाईहरुको मित्र, तपाईहरुको दोस्त बिदा हुन्छ। Signing off.